भुन्टीमाथि लागेको आरोप सबै कुराहरूको पर्दाफास भएको छ। हो दर्शकबिन, भुन्टीले आफै खोजी नीति गरेर अर्थात् काम खोज्न गएको बेलामा भूपेन्द्रलाई लिन गएका थिए। त्यसै बेलामा घर आउने बेलामा एक्कासी बाटोमा कोही कराएको जस्तो आवाज सुनिसकेपछि भुन्टीले यसो हेर्दाखेरि त्यही पहिलाको गुन्डा अर्थात् भूपेन्द्रलाई बिजनेसबाट गिराउनका लागि अनेक नाटक रचेका थियो र अनेक दुःख दिएको थियो र भीम र भूपेन्द्रमाथि पनि धेरै षड्यन्त्र रचेको थियो र दुवैमाथि पनि फाटो लिएको थियो त्यो गुन्डाले। त्यही गुन्डाले भुन्टीमाथि यति ठुलो नहुने कुराको आरोप लगाएको रहेछ र त्यही कुराहरू सुनेर भूपेन्द्रको परिवारले भुन्टीमाथि खनिएका रहेछन्। हो दर्शकबिन, अब भने भुन्टीले त्यो मान्छेलाई र भूपेन्द्रको परिवारलाई अर्थात् आफ्नो बुढोको परिवारलाई नछोड्ने भएका छन्। सबै कुराहरू सुनिसकेपछि भुन्टी भने छाँबाट गए जस्तो भएका छन्। हो दर्शकबिन, जब भुन्टीले सोच्दै नसोचेको कुराहरू एक्कासी सुनेपछि फोनमा कुरा गरिरहेको रहेछ र मैले यस्तो भनेर गाउँमा हल्ला फिजाउन पठाएको थिएँ भन्ने कुरो सुनिसकेपछि भुन्टी भने छाँबाट गए जस्तो भएका छन्। हो दर्शकबिन, नहुने कुराको आरोप त खेपिरहेका थिए भुन्टीले, तर तिरस्कार पनि कति धेरै सहेका थिए भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। हो दर्शकबिन, भूपेन्द्रका परिवारले यति धेरै टर्चर दिएका थिए कि गर्दै नगरेको गल्तीको सजाय, जेलसम्म हाल्ने तयारी भएको थियो। हो दर्शकबिन, जब भुन्टीले यति सहेका थिए तर अब भने सत्य कुरोको पर्दाफास भएको छ। सत्यको जित भएको छ भने असत्यको हार भएको छ। हो दर्शकबिन, भुन्टीले अब के गर्लान् त? भुन्टीले पक्कै पनि यो गुन्डालाई जेल हाल्नेछन्। हो दर्शकबिन, जब आफूले नगरेको गल्तीको आरोप खेपिरहेका थिए र सबैजनाले हेला गरेका थिए र तैँले गरेकै हो भनेर जबरजस्ती नगरेको गल्तीलाई पनि गल्ती गरेकै हो भन्ने गराइरहेका थिए र भूपेन्द्रले पनि यति धेरै टर्चर दिएका थिए कि आफ्नो आमा बिरामी हुँदाखेरि आमालाई भेट्न जाने समेत दिएका थिएनन् र अहिले आमा, भुन्टीको आमा एकदमै सिकिस्त अवस्थामा छन्, तर पनि भेट्न जान दिएका थिएनन् भूपेन्द्रले। हो दर्शकबिन, अब यो कुरो सबै कुरो पर्दाफास भइसकेपछि पक्कै पनि भूपेन्द्रले पनि सपोर्ट गर्नेछन् भुन्टीलाई र भुन्टीको गल्ती रहेनछ भन्ने कुरो थाहा पाइसकेपछि भूपेन्द्रले पनि भुन्टीसँग हात जोडेर माफी माग्नेछन्। हो दर्शकबिन, सबै कुराहरूको पर्दाफास भएको छ। जब भुन्टीले सबै कुरा सुनिसकेपछि एकदमै झस्किएका छन्, यसले पो रहेछ मेरो कुराहरूको उ गर्ने भनेर भनेका छन्। हो दर्शकबिन, यत्तिकै यो भाग सकिएको छ। अब।